Extreme Energy Drinks presents AP1 Nirvachan Bahas. Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.
दर्शकवृन्द नमस्कार। निर्वाचन यो विशेष संवादमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। हामी निर्वाचनको सङ्घारमा छौँ। हठात रूपमा परिवर्तन भएको राजनैतिक परिस्थिति अनि त्यसपछि उत्पन्न घटनाक्रमको बीचमा हामी त्यो एउटा सङ्क्रमणकाल, एउटा अप्ठ्यारो अवस्थाको सही अवतरणको समयमा छौँ। निर्वाचन जहाँ चाहिँ आम मतदाताहरू आफ्नो मत राख्नको लागि अथवा आफ्नो मताधिकार प्रयोग गर्नको लागि त्यो समयको पर्खाइमा हुनुहुन्छ। राजनैतिक दल तथा उम्मेदवारहरू जो चुनावमा एक हिसाबले आफ्नो ढङ्गबाट लाग्नुभयो, उहाँहरू पनि एक हिसाबले आफ्नो त्यो अन्तिम समयमा हुनुहुन्छ। यसले दिने परिणाम निकै चासोका रूपमा हेरिएको छ यो निर्वाचनलाई, समग्र यो निर्वाचनलाई। यो निर्वाचनले दिने परिणाम, त्यसपछि जुन एउटा अपेक्षा, जुन एउटा आशा छ, त्यसले मुलुकको गति अथवा मुलुकको दिशा कुन लयमा लैजाला भन्ने एउटा उत्कट चासो, जिज्ञासा छ यो बेला। आज हामी यही निर्वाचनकै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका थुप्रै विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग अतिथि हुनुहुन्छ डाक्टर गंगाधर अधिकारी। उहाँ चाहिँ विश्लेषक हुनुहुन्छ, राजनैतिक विश्लेषक तथा यो मानवाधिकारको क्षेत्रमा उहाँको खास दखल छ। बेपत्ता पारिएको छानबिन आयोगका पूर्व सदस्य तथा प्रवक्ता पनि हुनुहुन्छ। विशेष गरेर अधिकार क्षेत्रमा उहाँको खास दखल छ। उहाँ चाहिँ मानवाधिकार तथा शान्ति समाजको पूर्व सभापति पनि हुनुहुन्छ। गङ्गा सर, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हामी यो एकदमै महत्त्वपूर्ण समयमा छौँ, होइन?
हजुर हजुर
यो निर्वाचन यहाँसम्म आइपुग्दाका थुप्रै घटनाक्रम, श्रृङ्खलाहरू, थुप्रै उतार चढावका बीचमा हामी यो चुनावको सङ्घारमा छौँ, होइन?
हजुर हजुर हजुर।
कसरी हेर्नुभएको छ यो चुनावी गतिविधि, माहौल, होइन? एउटा त्यो अब कसरी हेर्नु भएको छ यहाँले?
वास्तवमा चाहिँ यो लोकतन्त्रमा मल्टिपार्टी सिस्टम र डेमोक्रेटिक सिस्टममा इलेक्सन भनेको यो उत्सव हो, चाड हो, यो ठुलो चाड हो जनताको, नागरिकका लागि।
चाड हो हो,
किनभने प्रत्यक्ष रूपमा प्रत्येक सबै चाहिँ नागरिक त शासन सञ्चालन गर्न सबै मान्छे पनि प्रधानमन्त्री हुन सक्दैन, सबै मान्छे मन्त्री हुन पनि सक्दैन, सबै मान्छे सांसद हुन पनि सक्दैन।
सक्दैन, सक्दैन,
तर के गर्ने त भन्दा यो खास चाहिँ गणराज्यहरूमै हिजो नै यो तपाईँको ग्रिस राज्यहरूमा यो प्लेटो होइन अरस्तुहरूकै पालादेखि नै डेमोक्रेटिक कल्चरलाई एउटा चाहिँ संस्थागत गर्नका लागि यो इलेक्सन चाहिँ गर्ने परम्पराको सुरुवात गरिएको थियो। मान्छेले छनौट गर्ने, किनभने इलेक्सन किन गर्ने त भन्दा आफूले आफू सबै मान्छे त त्यो चाहिँ त्यहाँ गएर शासन गर्न सक्दैन।
सक्दैन, सक्दैन,
त्यसपछि आफूलाई नियम बनाउने, आफूलाई चाहिने व्यवस्था गरिदिने, आफूमाथि शासित गर्ने, आफूलाई चाहिँ नियममा राख्ने, आफूलाई अनुशासित बनाउने मान्छे कसले चुन्ने त भन्दा आफैले आफैले चुनेर गएर पठाई, मैले मेरो काम पनि गर्दैन, मलाई पनि नियमन गर
गर्दैन, आफैले चुन्ने, नियमन गर,
भनेर चाहिँ पठाउने सबैभन्दा महत्त्वपूर्ण थालो भनेको निर्वाचन हो।
निर्वाचन,
निर्वाचनमा आफ्नो मतद्वारा, मत पनि गोप्य मतदानद्वारा उसलाई चाहिँ त्यहाँबाट अधिकार दिएर पठाउने हो। त्यही छानिएका मध्येहरूबाट के हुन्छ भने कोही प्रधानमन्त्री क्षमता अनुसार कोही प्रधानमन्त्री हुन्छ, कोही मन्त्री हुन्छ, कोही सांसद हुन्छ, कुनै समितिका सभापतिहरू हुन्छ। त्यसमा पनि मन्त्री अनुसार पनि उसको क्षमता अनुसार विभाग दिइन्छ। त्यसैले यो धेरै महत्त्वपूर्ण दिन हो। र यसको फेरि के छ भने अब एकपटक चुनाव गरिसकेपछि यो अब 6-6 महिना गर्ने कुरा पनि भएन, साधन स्रोत सारा कुरा यो एक एक वर्षमा गर्ने कुरा, यसको चाहिँ न्यूनतम समय के हुन्छ त त्यसो भए भनेर नर्मल्ली 4 देखि 5 वर्षको टाइम पिरियड छ, कतै 4 छ,
भयो, यो औसतमा चाहिँ त विश्वव्यापी यो यही नै 4 या 5 छ।
विश्वव्यापी नै 4 वा 5 छ। जस्तै अमेरिकामा राष्ट्रपतिको चाहिँ 4 वर्ष हुन्छ। नर्मल्ली अरू संसदको कार्यकालहरू प्राय 5 हुन्छ है।
5 वर्ष हुन्छ।
यसरी 4-5 वर्षको चाहिँ अरू पनि कोही 4 वर्षको, कोही 5 वर्षको, त्यसरी चाहिँ छ। 4 देखि 5 वर्षको समयावधि के त भन्दा त्यहाँ फेरि उसको मत चेन्ज हुन्छ भन्ने अपेक्षाले 4-5 वर्षमा मान्छेका अपेक्षा चेन्ज परिवर्तन हुन्छन्, मान्छेको सोच परिवर्तन हुन्छ, मान्छेले चाहिँ जो गरेर गएको मान्छे जुन विश्वास गरेर गएको चाहिँ जनप्रतिनिधिले अपेक्षा अनुसार काम नगरे हुनसक्छ।
अपेक्षा अनुसार गरेको हुँदैन।
त्यो कारणले चाहिँ त्यो 4देखि 5 वर्षको समयमा फेरि चाहिँ इलेक्सन हुने व्यवस्था राखिया हो। आवधिक निर्वाचन भनिन्छ त्यो।
जनताद्वारा जनताका लागि जनताद्वारा नै
अब जनताका लागि जनताले जनताका लागि चाहिँ के अरे उसको अब्राहम लिङ्कन भन्छ, जनताले जनताका लागि जनताद्वारा गरिने शासनलाई चाहिँ प्रणाली भनेर भन्छ, प्रजातन्त्र भनिन्छ भनेको छ।
अब्राहम लिङ्कनले द्वारा गरिने शासन भनेर प्रजातान्त्रिक प्रणालीलाई भनिन्छ होइन। त्यसका लागि त्यो प्रजातान्त्रिक प्रणालीलाई व्यवस्थित बनाउनको लागि चाहिँ आवधिक निर्वाचन होइन।
व्यवस्थित गर्न हजुर हजुर आवधिक निर्वाचन। यसमा चाहिँ कहिलेकाहीँ अब 4 वर्षको चाहिँ पनि के भयो भने अब लाग्यो फेरि भने नयाँ विद्रोह भयो अथवा त्यो आफूले पठाएको प्रतिनिधिले अथवा हाम्रो आफूले पठाएका नेताहरूमध्ये लिडिङ गर्नेहरूले आफ्नो चाहना अनुसार गरेनन् अथवा चाहिँ आफ्नो चाहना विपरीत गरे भन्ने हिसाबले चाहिँ कहिलेकाहीँ विद्रोह हुँदा निर्वाचन चाहिँ अलिकति चाँडो पनि अर्ली इलेक्सन पनि हुन सक्ने स्थिति पनि हुन्छ। कहिलेकाहीँ विद्रोहले गर्दा चाहिँ भनौँ मध्यावधि हुने र कहिलेकाहीँ चाहिँ पार्टीले चाहिँ कहिले अब यसको एउटा डिमेरिट पनि छ, कहिलेकाहीँ पार्टीले आफ्नो महत्त्वाकांक्षा पुरा गर्नलाई पनि मध्यावधि निर्वाचन गर्ने गरेका छन्। हाम्रो नेपालमा पनि कहिलेकाहीँ प्र्याक्टिस छ नर्मल्ली।
गरेछ। हाम्रो अहिले हाम्रो चाहिँ यो अहिलेको परिस्थिति भनेको तपाईँले अगाडि चाहिँ उत्सव भन्नुभयो होइन, जसरी हामीले वर्ष दिनमा दसैँ मनाउँछौँ, त्यसको अवधि हुन्छ, निश्चित अवधि हुन्छ, एक वर्षमा आउँछ।
हजुर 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 एक एक वर्ष हुन्छ। हजुर हजुर
निर्वाचन पनि 5 वर्षमा आउँछ हाम्रो व्यवस्था अनुसार, हामीले पछ्याएको अभ्यास गरेको प्रणाली अनुसार होइन।
5 वर्षमा हो हो हजुर हो हो।
तर अहिलेको अवस्था भनेको 2 वर्ष पहिला नै
यसमा के भयो भने वास्तवमा 79 सालमा 5-84सम्मका लागि चाहिँ तिमीहरू हाम्रो प्रतिनिधि हौ, तिमीहरूले चाहिँ शासन गर अथवा हाम्रो चाहिँ हाम्रो अनुकूल काम गर, हाम्रो भावनाको प्रतिनिधित्व गर, हाम्रो विचारको प्रतिनिधित्व गर, हामीलाई फेसिलेसन गर भनेर चाहिँ पठाएको थियो। तर अब नेतृत्वप्रति असन्तुष्टि जनायो, त्यो चाहिँ तपाईँको लिडरसिपहरूप्रति चाहिँ असन्तुष्टि जनायो, जुन चाहिँ तपाईँको दलहरू, यसमा त मल्टिपार्टी विषयमा त फेरि दलीय व्यवस्थालाई पनि स्वीकार, दलको नेतृत्वहरूप्रति चाहिँ असन्तुष्टि जनाएर अब हाम्रो के भयो त भन्दाखेरि यसलाई यो 5 वर्ष पनि तिमीहरूले पुर्याउन पाएनौ भन्ने हिसाबले एउटा त विद्रोह भयो, केही चाहिँ कुराहरूलाई राखेर चाहिँ विद्रोह भयो। विद्रोहले गर्दा के गर्यो त भन्दा अब विद्रोह त भयो, तिमीहरू भएनौ पनि भने, तिमीहरूले गरेको ठिक छैन पनि भने एउटा पुस्ताले, तर यसको फेरि त्यसो भए ठिक के त नि भनेर चाहिँ परीक्षण गर्ने थलो त अरू छैन फेरि निर्वाचन।
भने छैन छैन।
त्यसैले 2 वर्ष अगाडि सर के भने ल त्यसो भए ठिक छैन भने फेरि चुनावमा जाउँ।
चुनावमा जाउँ, फेरि परीक्षण हौँ।
अब ठिक छैन भनेर फेरि केही समयलाई त भयो, जस्तै चाहिँ 6 महिनाका लागि त अन्तरिम सरकार गठन भयो, तर लङ टर्म चाहिँ त त्यो म्यान्डेटवाला सरकार त होइन।
होइन होइन,
त्यो भएपछि चाहिँ फेरि त्यो छैन त्यहाँ,
हामीले प्रणाली यही मानेपछि, व्यवस्था यही मानेपछि चाहिँ निर्वाचन हाम्रो अन्तिम विकल्प, निर्वाचन नै सबैभन्दा विकल्प छैन, त्यही निर्विकल्प विकल्प भन्छन्
यही मानेपछि निर्वाचन बाहेक अरू विकल्प छैन, निर्विकल्प विकल्प यो जान पर्यो, नागरिककोमा जान पर्यो, नागरिकको मत लिनु पर्यो।
जानु पर्यो। तर अब नि
हजुर
जस्तै यो विद्रोह, बीचको विद्रोह, विशेष गरेर यसको जग भनेको चाहिँ भदौ 23-24 को विद्रोह होइन, जुन चाहिँ नेपालको मात्रै नभएर विश्व राजनीतिमै एउटा यस्तो त्यो घटना भयो होइन, त्यसलाई ती 2 दिनलाई फरक ढङ्गबाट अर्थ्याउनु पर्ला होइन, त्यसले छाडेका खत घाउहरू हामीसँग छन् होइन।
हजुर 24 हजुर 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 हो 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 हजुर हजुर
त्यसले गर्दा जस्तै यो हामीले अगाडि भने जस्तै सुशासनको कुरा, रोजगारीको कुरा अथवा कम्तीमा चाहिँ प्रणालीलाई व्यवस्थित बनाउने भन्ने कुरामा चाहिँ एउटा सन्देश दिनको लागि एउटा यो महत्त्वपूर्ण समय होइन।
त 2 दिनै चाहिँ
त्यो कुराहरूलाई चाहिँ यो चुनावले बोक्न सक्ला। जस्तै हामीले देखिरहेछौँ राजनैतिक दल होइन, तिनै नेताहरू अनि त्यसपछि तिनीहरूले चुनावको बेला बाँड्ने आश्वासन, घोषणापत्र, बाचापत्र, प्रतिबद्धता जे भने पनि होइन, उनीहरूका कुराहरू हामीले थुप्रै समयदेखि सुन्दै आइरहेको होइन।
हजुर
यो माहौलले चाहिँ त्यो विद्रोहको भार बोक्न सक्छ यो निर्वाचनले? त्यो यो हुनुपर्ने भन्दा अगाडि भएको यो अप्ठ्यारो अवस्थालाई सम्बोधन गर्न सक्ला?
तर
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
कस्तो भइदियो भने यहाँले भने जस्तै अलिकति आशंका गर्ने प्रत्येक ठाउँ छ। दुइटै कुरा चाहिँ मैले भदौ 23 र 24लाई नै मैले दुर्भाग्य भन्छु, दुर्भाग्यका दिन भन्छु। 24 गते शान्तिपूर्ण चाहिँ तवरले आवाज उठाउँदाखेरि एउटा तपाईँको एउटा परिवर्तनको चाहिँ 23 गते परिवर्तनको लागि चाहिँ आवाज उठाउँदाखेरि ज्यान गुमाउनु पर्ने परिस्थिति नेपालको इतिहासमा त्यो पनि कालो दिन हो,
23 गते एकै दिन त्यति ठुलो सङ्ख्यामा त्यत्रो मानवीय क्षति भएको
मानवीय क्षति एउटा चाहिँ एकदम। दोस्रो कुरा काहीँ के छ भने त्यसको नाममा भोलिपल्ट जुन 24 गते विध्वंस भयो त्यो पनि नेपालको इतिहासमा कालो दिन छ, दुर्भाग्य कालो दिन।
विध्वंस भयो, दुर्भाग्य हो त्यो।
त्यसैले चाहिँ तपाईँको परिवर्तनलाई त आत्मसात गर्नुपर्छ हामीले। नागरिकको आवाजलाई, नागरिकको चाहिँ हामी एउटा कुरा नर्मल्ली के कुरालाई चाहिँ इतिहास र गति पछाडि फर्किँदैन भन्ने कुरा हामीले आत्मसात गर्नुपर्छ। किनभने डेमोक्रेटिक मुभमेन्ट, डेमोक्रेटिकलाई चाहिँ हामीले कल्चरमा कसरी चाहिँ विभाजित रूपान्तरित गर्न सक्छौँ भन्ने मात्रै हो। डेमोक्रेटिक कल्चरलाई हाम्रो डेमोक्रेसीलाई हामीले कल्चरको रूपमा चाहिँ हामीले विकसित गर्न सक्नु पर्यो। हामी अहिले पनि हाम्रो समस्या त्यही हो। यो निर्वाचनले यो अहिलेको माहौललाई हेर्दा यो चाहिँ तपाईँ मल्टिपार्टी सिस्टम अवलम्बन गरिसकेपछि के हो भने एउटा पार्टीलाई चित्त बुझेन भने अर्को पार्टीमा, विदेशमा पनि हामी बाहिर पनि हेर्छौँ, तपाईँको कहिले कन्जर्भेटिभ पार्टीको हुन्छ, कहिले डेमोक्रेटिक पार्टीको हुन्छ, होइन? त्यो एउटै पार्टीले सधैँ गर्दैन। त काङ्ग्रेस अहिले गर्यो इन्डियामा, त्यसपछि भाजपा गरिरहेछ, यस्तै गर्छ, फेरि काङ्ग्रेस आइआउला, यस्तै चाहिँ। किनभने तपाईँको मल्टिपार्टी स्वीकार गर्ने अनि निर्वाचनलाई आत्मसात गर्ने डेमोक्रेटिक चाहिँ वेबाट हामी चाहिँ गएपछि निर्वाचनमा हार जित चाहिँ स्वाभाविक हो।
स्वाभाविक
महत्त्वपूर्ण कुरा के हो भने हाम्रो चाहिँ संस्कार, हाम्रो चाहिँ तपाईँको कल्चर चाहिँ डेमोक्रेटिक कल्चर महत्त्वपूर्ण कुरा हो। तर अहिले जुन चाहिँ अहिले देखिरहेछ, तर अहिले पनि अहिले चाहिँ जुन निर्वाचन अगाडि देखिएको डेमोक्रेटिक यो हेर्दा नयाँ भनिएका पार्टीहरूबाट पनि त्यो कल्चर आउन सकिरहेको छैन।
छैन।
पुराना पार्टीहरूमा चाहिँ अब पनि त्यो खालको रिचेन्ज चाहिँ एउटा चाहिँ कङ्ग्रेसले ठ्याक्कै रिचेन्ज गरेको देखियो।
यो पछाडि भदौ विद्रोह पछाडि
यो पछाडि यो लाई त्यसलाई चाहिँ आत्मसात गरेर आफूलाई रूपान्तरण गरेर त्यसलाई चाहिँ लगाइसक्यो। त्यसमा पनि त्यसको पनि अब डेमोक्रेटिक कल्चर चाहिँ पार्टी डेमोक्रेटिक भए पनि कति आउँछ त्यसलाई अझै परीक्षण गर्दै जान जरुरी छ, अझै पनि कल्चर चाहिँ।
परिचय
तर नयाँ भनिएको जुन कुराको विद्रोहमा नयाँ पार्टीहरू आए नि, जुन इस्यु उठाएर नयाँ पार्टीहरू आए नि, त्यो दिशामा चाहिँ जान सकेनन्।
उनीहरू पनि छैन,
उही महत्त्वाकांक्षा उही के भयो, यहाँ डाहा गरे जस्तो मात्रै भयो कि पुरानाले गरेको गर्न नपाएर चाहिँ आफूले गरे हो कि भन्ने खालको चाहिँ आशंका उत्पन्न गर्ने चाहिँ ठाउँ दिनुभयो। उहाँहरू के हो भने तपाईँको कहिलेकाहीँ दुईवटा कुरा हुन पर्यो। कहिलेकाहीँ मान्छेले गल्ती गर्छ, गल्ती गरेपछि चाहिँ नागरिकसँग याचना गर्न सक्नु पर्यो, स्वीकार्ने पनि उहाँहरूसँग त्यो देखिएको छैन, क्षमता छैन।
क्षमता छैन,
मैले गल्ती गरेँ, मैले हिजो नजानेर जानेर गल्ती गरेँ, मैले यो दोहोऱ्याउन्न, अब दोहोऱ्याएँ भनेदेखि हजुरहरूले चाहिँ मलाई दण्डित गर्नुहोला, मलाई मत नदिनुहोस्, मलाई बहिष्कार गर्नुहोस्, मलाई भनौँ न अस्वीकार गर्नुहोस् भनेर चाहिँ जान सक्ने।
गरे दण्डित गर, अस्वीकार गर्नु।
मलाई दिनु भएन भने खतमै हुन्छ, म नहुने हो भने चल्दै चल्दैन, म नभयो भने डुबिहाल्छ भन्ने चाहिँ मवादी प्रवृत्ति नयाँहरूमा पनि देखियो।
त्यो
कल्चर चाहिँ डेमोक्रेटिक कल्चर चाहिँ आयो।
त्यो तपाईँले भन्नुभयो जस्तै हामीले प्रणाली चाहिँ अब सबैले मानेको एक हिसाबले सर्वव्यापी व्यवस्था अपनायौँ होइन, प्रणाली, लोकतान्त्रिक प्रणाली होइन, तर त्यो प्रणाली जब रूपान्तरण संस्कारमा हुँदैन नि, अनि त्यसले निम्ताउने त्यो प्रणाली, राम्रो प्रणाली पनि विकृत हुने रहेछ।
हजुर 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 हजुर,
प्रणाली विकृत हुँदा पनि त्यसले निम्ताउने परिणाम चाहिँ खराब हुने रहेछ।
यस्तो यस्तो छ कल्चर हो।
यो संस्कार चाहिँ हाम्रोमा किन हुन सकेन? तपाईँले अगाडि भन्नुभयो नि, जो सत्तामा पुग्छ ऊ सधैँ चाहिँ म नभई हुँदैन, I'm a state भने जस्तै किन हुन्छ? त्यो संस्कार चाहिँ हाम्रो राजनैतिक पार्टीहरूले, नेताहरूले त्यो किन बुझेनन् या हो नै यस्तै अथवा के हो?
अनि यो कस्तो भयो भने हामीले चाहिँ हाम्रो या त हाम्रो मानसिकता हो, हाम्रो कहिले जहिले पनि यो मानसिकतै कस्तो भइदियो भनेदेखि अटोक्रेट टाइपको। हिजो चाहिँ तपाईँ संसदले बनाएको प्रधानमन्त्री, संसदले बनाएको प्रधानमन्त्री संसदप्रति उत्तरदायी नभएर ऊ व्यक्तिगत हुन थाल्यो।
व्यक्ति हुन थाल्यो।
अब यहाँ पार्टीमा पनि एउटा के हेक्का राख्न पर्यो भने हिजोका चाहिँ तपाईँको लिडरहरूले जुन भोग्नुभयो नि, अहिलेका उहाँहरूले त ठुलो योगदान गरेर आउनुभएको थियो नि डेमोक्रेटिक मुभमेन्टका लागि, तपाईँको परिवर्तनका लागि क्रान्ति गरेर जेल बसेर। तर त्यसका नाममा चाहिँ सधैँभरि चाहिँ आफू नै सत्तामा रहिराख्नुपर्छ र रहन्छु भन्ने चाहिँ मानसिकता चाहिँ बोक्नका कारणले चाहिँ दुर्घटना भयो। अहिले पनि के छ भने अब नयाँ आउने पार्टीहरू, नयाँ नेताहरूले पनि त्यो मानसिकता चाहिँ त्याग्न नसक्ने हो भने देशमा चाहिँ समृद्धि र रूपान्तरण हुन सक्दैन। र अलिकति अहिले देखिरहेछ नि, तर आफ्नो मैले भन्ने गरेको कुरा के छ भने सधैँ यो फलानु चाहिँ खराब, यो यस्तो, यो उस्तो, यसलाई नदिनुहोस्, यसलाई मत नदिनुहोस् भन्नुभन्दा म राम्रो नराम्रो होइन, मेरो एजेन्डा यो छ, मैले गर्न खोजेको यो हो, मैले एक वर्षभित्र यो देशलाई यहाँ पुर्याउँछु मेरो एजेन्डामा, 2 वर्षभित्र यो हो, 5 वर्षभित्र यो हो, 10 वर्षभित्र यो हो, स्वास्थ्यको मापदण्ड यहाँ पुर्याउँछु, रोजगारी यहाँ पुर्याउँछु।
एजेन्डा हो छ पुऱ्याउँछु।
त्यसलाई फेरि इन्डिकेटर सहित चाहिँ कार्यान्वयन हुन सक्ने खालको चाहिँ ल्याउनु पर्यो। फेरि सपना फेरि हाम्रोमा कस्तो भयो भने भन्न त भनिहाल्ने, उही अहिले प्रतिज्ञा पत्र बनाउने, घोषणा पत्र बनाउने, 5 वर्षसम्म त्यो हेर्दै नहेर्ने, त्यो प्रत्येक पटक पढ्न पर्यो। आफू सत्तामा भयो भने प्रत्येक सांसदले, प्रत्येक मन्त्रीले त्यसलाई चाहिँ त तपाईँ सिरानीमा राखेर सोध्न पर्यो नि त, मैले के बाचा गरेको छु, मेरो के हो, मेरो पार्टीको के हो भन्ने हिसाब त्यो त हेर्नु पर्यो नि।
म सत्तामा आएपछि मैले एक वर्षमा मैले यति गरेँ, यति गर्न सकिनँ होइन, दोस्रो वर्षमा यति गरेँ, यति गर्न, त्यो पब्लिक अडिट भन्ने हुन्छ नि सर।
हो सकिन अनि प्रत्येक समीक्षा एउटा चाहिँ राम्रो कुरा चाहिँ अहिले अब केही आएको छ तपाईँको, प्रत्येक चाहिँ एक एक महिनामा अब यो कति कार्यान्वयन हुन्छ, मैले चाहिँ अब सुनिरहेको चाहिँ काङ्ग्रेस सभापति गगन कुमार थापाले प्रत्येक एक महिनामा मैले प्रत्येक काम गरेको कुराको समीक्षा गर्छु भन्नुभएको छ।
कङ्ग्रेसले विशेष गरेर
अब त्यो त भोलि कति गर्नु, एक प्रत्येक
त्यो पनि बढी भावुक भयो कि अलि बढी भावनामा भयो कि, जस्तै अब त्यो 3 महिना त्रैमासिक होइन, अर्धवार्षिक, त्यो पनि प्रत्येक महिनामा त्यो रिजल्ट आउनु त टाइम लाग्छ होला होइन।
आफ्नो कामको समीक्षा त गर्न पाइयो, तर त्यो सुरुवात चाहिँ भयो कि भएन भन्ने कुरा समीक्षा होला। एक वर्षमा के गर्छु त्यो बनाउँछु मैले, एक वर्षमा त्यसको नतिजा के आउँछ, 2 वर्षमा के आउँछ, 3 वर्षमा के आउँछ, त्यो बनाउँछु भन्नुभएको छ।
हो,
अब हेरौँ त्यो। अब अरू पनि अरू साथीहरूको पनि अब जसको होस् न, मैले समग्र भन्न खोजेको कुरा के छ भने जसको हुन्छ त्यो प्रतिज्ञा पत्रमा भएका कुराहरू व्यवहारिक कार्यान्वयन हुने खालको हुन पर्यो। हामीले यहाँ चाहिँ तपाईँको यो पानामा यहाँ अहिले राम्रो खालको एउटा सुन्तला बनाएर त्यो खान मिल्छ र?
मिल्दैन। त्यसलाई कलर गरे पनि, त्यसलाई जति फुलउट्टा गरे पनि देखिएला
राम्रो देखाउँदा त राम्रो देखिएला, तर प्रतिज्ञा पत्रका नाममा चाहिँ धेरै कुराहरू चाहिँ चित्र जस्तो पनि बनाउनु भएन, अथवा कार्यान्वयन पक्षलाई चाहिँ त्यसलाई विचार गर्नु पर्यो र कार्यान्वयन हुने चाहिँ यो प्रत्येक प्रत्येक वर्ष यसरी कार्यान्वयन हुन्छ भन्ने कुराको रोड म्याप तयार हुन पर्यो।
भयो। तयार हुनु पर्यो।
त्यो नागरिकले चाहिँ त्यसलाई अनुमोदन गर्नु पर्यो। फेरि यस्तो कुरा छ, साधन स्रोतको कुरा पनि छ, साधन र स्रोत पनि ख्याल गर्नु पर्यो।
एकदमै एकदमै
सबै चाहिँ मैले एकैचोटि चाहिँ आजै यही उसमै चाहिँ मैले लाखौँजनालाई भोलि नै रोजगारी दिन्छु भनेर पनि सम्भव छैन,
सम्भव छैन।
है?
त्यसैले यथार्थमा आधारित भएर म यहाँ पुग्नु छ।
हजुर,
5 वर्षमा हामी यहाँ पुग्ने हो।
हो,
5 वर्षको लागि हामीलाई यो निर्वाचनले दिने भने त 5 वर्ष त हो नि, होइन?
5 वर्ष
5 वर्षसम्म हाम्रो रोडम्याप यो हो।
हो
म यहाँ पुग्नको लागि मैले यो विधि प्रक्रिया माध्यम यो अपनाउँछु, होइन?
अपनाउँछौँ
यसको लागि सोच जुटाउने कुरा यिनी नै हुन सक्छन्, त्यसैले मलाई भोट देऊ भन्ने होला, होइन?
भन्ने भन्ने हो भन्ने गाली गरेर फल
हामी सिधै चाहिँ के भन्छौँ, हामी यहाँ पुग्नु छ, म यहाँ पुग्छु भनेर भन्छ। त्यहाँ पुग्ने कसरी?
थाहै छैन, बाटै थाहा छैन
जस्तै तपाईँले चाहिँ अब जस्तो घोषणापत्र यिनीहरूले जे जे भने पनि आफ्ना एजेन्डा त सार्वजनिक गरेका छन् नि, तिनमा चाहिँ तपाईँले कतिको कसरी हेर्नु भएको छ?
गरेका छन्।
तिनीहरूले त्यो कतिको त्यो अनुकूल छन्, सापेक्ष छन् र कार्यान्वयन हुने खाले छन्?
अब यस्तो छ, धेरै कुराहरू चाहिँ कार्यान्वयन गर्नै खोज्यो भने अब केही बाहेक मैले फेरि ठ्याक्कै निर्वाचनको चाहिँ सम्मुखमा आलोचना गरे जस्तो फेरि गरे जस्तो होला।
हामीले
म समग्रमा चाहिँ अब सबैका त सम्भव भएन, केही ठुला पार्टीहरूको चाहिँ मैले सरसर्ती होइन 5-7 वटा पार्टीहरूको मैले अध्ययन गरेँ। अब एउटा कुरा चाहिँ एउटा रमाइलो पक्ष के छ भने यो सबैले सुशासन र चाहिँ समृद्धिको कुरालाई चाहिँ नलेखी नहुने बनाइदियो जेन-जी विद्रोहले, जगै त्यही भयो, त्यो चाहिँ लेखे सबैले।
विद्रोह, किनभने जगै त्यही थियो, लेखे
अब यसमा अहिले पनि अब भनेको कुरालाई चाहिँ कति विश्वास गर्ने हेर्न बाँकी छ कङ्ग्रेसको, अरू साथीहरूको पनि चाहिँ आएको छ, कति आउन सक्छ त्यो हेर्न बाँकी छ।
बाँकी छ
तर विषयवस्तुहरू चाहिँ उठान भएन,
भाषण, विषयवस्तुहरू उठान भएको छन्।
उठान भएको छ।
सुशासनको कुरा चाहिँ सबैजसो दलले अलिक प्राथमिकता दिएरै उल्लेख गरेका छन्, होइन?
अब यो सोच हजुर
अब त्यो कुरा चाहिँ सुशासन ठ्याक्कै अब त्यो समग्र स्वरूप हो नि त त्यो, होइन?
हो,
त्यो एउटा अमूर्त जस्तो शब्द लाग्ने, तर त्यो ठ्याक्कै यसको लागि यिनै नै कुराहरू, यो विधि यो अपनाउँछु भन्ने कुराहरू होला, होइन?
यो सुशासनको कुरा पनि कस्तो छ भने अलिकति अमूर्त जस्तो बनाइएको छ। सुशासन भनेको मैले पैसा चाहिँ एउटा काम गरिदिए बापत चाहिँ पैसा नलिनु मात्रै सुशासन होइन, नागरिकको डेलिभरीसँग नागरिकले चाहिँ पाउने त्यो चाहेको बेलामा चाहिँ कि भनौँ न भान्सामा उपलब्ध हुने चाहिँ ग्यासदेखि चिनी सुपथ मूल्यमा पाउनेदेखि समयमा पाउनेदेखि ठाउँमा पाउनेसम्मका कुराहरू र नागरिकले चाहिँ तपाईँको कुनै डिस्टर्ब बिना तपाईँ फुटपाथमा हिँड्न पाउने कुरादेखि साइकल ल्यानसम्मका कुरा यो धेरै व्यापक छ।
होइन होइन, बिना फुटपाथमा व्यापक छ
सुशासन भनेको हाम्रा कस्तो छ भने त्यो भ्रष्टाचार रोक्ने, भ्रष्टाचार त्यो रोक्न पैसा नखानेलाई मात्रै सुशासन मानेर अनि त्यसलाई मात्रै बन्द गर्न हिँड्ने भन्ने कुरा भयो भने हो हो
मात्रै भन्या छ, भन्या छ। शिक्षामा, स्वास्थ्यमा, होइन, हरेक कुरामा चाहिँ यो भ्रम लुट्छ, होइन?
लागु हुन्छ।
हामीले जस्तै हेरिरहेको नि त, हामीले देखिरहेको नि त, होइन?
हो
तपाईँ शक्तिमा हुनुहुन्छ, होइन?
हजुर
तपाईँसँग म नजिक छु, होइन?
हजुर
अनि त्यस पछाडि तपाईँमा भएको त्यो शक्तिकै आधारमा, पहुँचको आधारमा म कुनै ठाउँको नियुक्तिमा पुग्छु।
हजुर हजुर हजुर।
म नियुक्तिमा पुगिसकेपछि अनि म चाहिँ वफादार तपाईँप्रति हुन्छु म, होइन? वफादार तपाईँप्रति हुन्छु। तपाईँले गरेका नराम्रा काममा मैले प्रश्न गर्दिनँ, मैले त्यो सल्टाउने ठाउँ छ भने त्यसलाई बरु भनौँ न त्यसलाई टार्दै टार्दै जान्छु। भइरहेको यही त हो नि।
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
यस्तो छ हो, यहाँले भने जस्तो के हो भने जस्तै हामी हुनपर्ने के, मैले कल्चरको कुरा गरेँ नि अगाडि, मैले नियुक्ति त सरकारले नै गर्छ, न्यायाधीशको नियुक्ति पनि अब न्याय परिषदको सिफारिसमा सरकारले गर्छ, सिफारिस न्याय परिषदले गर्ने हो।
सिफारिसमा
कुरा के हो भने मन्दिर कसले बनाउँछ? मान्छेले बनाउँछ, ज्यामीले बनाउँछ।
ज्यामीले बनाउँछ
मन्दिर जाने बेलामा त त्यसले जुतै लाएर पनि बनाउँछ होला।
बनाउँछ बनाउँछ।
तपाईँ बाटोमा हिँड्दा पनि तपाईँ के गर्नु भएको छ? जुतै लाएर जानुहुन्छ।
तर मन्दिर पुग्नुभन्दा अगाडि के गर्नुहुन्छ? जुत्ता खोल्नुहुन्छ, नमस्ते गर्नुहुन्छ, दण्डवत गर्नुहुन्छ, मन्दिरबाट निस्केपछि जुत्ता त्यस्तै हामीले बनाउन सकेनौँ कल्चर।
जुत्ता खोल्नुहुन्छ, नमस्कार गर्नुहुन्छ, जुत्ता लाउनुहुन्छ,
किनभने नियुक्ति चाहिँ तपाईँको हामी डेमोक्रेटिक भनौँ सिस्टमलाई भनौँ, अनि त्यसपछि चाहिँ तपाईँको मल्टिपार्टी सिस्टमलाई हामीले चाहिँ आत्मसात गरिसकेपछि मतदान त गर्नु पर्यो।
गर्नु
मतदान गर्दा कसैलाई त कसैलाई त त्यसले गर्छ, कसैले न कसैको सिफारिसमा कसैले न कसैले नियुक्ति त गर्छ।
गर्छ।
त नियुक्ति गरेको चाहिँ त्यो ब्याज चाहिँ साउ ब्याज तिर्नलाई ऊप्रति चाहिँ वफादार हुने होइन। नियुक्ति गरिसकेपछि को प्रति, कानुनप्रति वफादार हुन पर्यो, नागरिकप्रति वफादार हुन पर्यो, प्रणालीप्रति न वफादार हुन पर्यो, र बल्ल चाहिँ तपाईँको हामीले लोकतन्त्रलाई मजबुत बनाउन सक्छौँ।
मजबुत बनाउँछ।
हामी त मन्दिर जाँदा जुत्ता खोले जस्तै तपाईँ चाहिँ तपाईँ कुटनीतिक क्षेत्रको हुनुभयो भने कुन पार्टीको हुनुभयो कुन गर्ने भन्ने कुरा भएन।
जस्तै संवैधानिक आयोगहरू छ अथवा
संवैधानिक आयोगहरूमा नियुक्ति हुनुभयो, संवैधानिक भनौँ न न्यायाधीश हुनुभयो, अथवा कुनै चाहिँ त्यस्तो तटस्थ ठाउँमा चाहिँ गइसकेपछि तपाईँले के गर्नु पर्यो भने आफ्ना जुत्ता चाहिँ बाहिरै राख्न पर्यो।
निकाय बाहिर राख्नु पर्यो।
त्यसपछि त्यहाँ गएपछि चाहिँ कोही नाता हुँदैन, नेता हुँदैन, र कोही पनि त्यहाँ के हुन्छ, विधि हुन्छ, विधान हुन्छ, प्रक्रिया हुन्छ।
यही कारण नै होला होइन, जस्तै यही कुराले नै यो व्यथिति मौलाइरहँदा नै होला राज्यका तीनवटा अङ्गहरू छन् नि, एक अर्काले त्यसलाई सन्तुलन कायम गर्नको लागि होइन।
हजुर हजुर, हेर्नुहोस् न,
त्यो यो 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 चेन चाहिँ यो शक्ति पृथकीकरणको सिद्धान्त भनेर हामीले भन्छौँ नि होइन, यो चेन चाहिँ देख्दा चाहिँ ठिकठाक देखिन्छ, तर भित्र चाहिँ त्यहाँ धमिलो लागिरहेको छ।
धमिरो लाग्यो, धमिरो।
र अब त्यसले गर्दाखेरि अनि एकले अर्कालाई हस्तक्षेप गरे जस्तो अथवा अर्कोले अर्कालाई नटे भनौँ न, यस्तो
अनि यस्तो बनाएको त हेर्नु न कस्तो बनाएको छ यो, कसरी पहिला सुरुमा चाहिँ बनाउँदै कन्सेप्ट बनाउँदै पनि यो तपाईँको संसदीय व्यवस्थामा एउटा डेमोक्रेटिक सिस्टममा कस्तो बनाइदिएको छ भने जनताले भोट हाल्छ, जनताले भोट हालेर चाहिँ जनप्रतिनिधि बनाउँछ, त्यो सांसद हुन्छ, त्यो विधायक हुन्छ, त्यसले कानुन बनाउँछ, नीति बनाउँछ।
जनताले भोट हाल्छ, सांसद हुन्छ, विधायक हुन्छ, कानुन बनाउँछ।
त्यसपछि त्यसको कार्यान्वयन तीमध्येको चाहिँ अथवा बाहिरबाट पनि हुन्छ, प्रत्येक ठाउँ कोही संसदबाट हुन्छ, कोही संसद बाहिरबाट हुन्छ, भित्रबाट हुने चाहिँ छ कार्यपालिका भन्छ, त्यसले कार्यान्वयन गर्छ,
हाम्रोमा संसदभित्रबाटै छ कार्यपालिका कार्यान्वयन गर्छ। यसले चाहिँ नीति बनाउँछ,
नीति बनाउँछ। त्यो नीति बनाउने को छ?
जनताले पठाएका मान्छेहरू छन्,
पठाएको मान्छे छ। कार्यान्वयन गर्ने पनि चाहिँ जनताले पठाएका मध्येहरूबाट जनताले विश्वास गर्ने मान्छेहरू छन्, हुन्छ कार्यान्वयन।
मान्छेहरूबाट
कार्यान्वयन गर्दाखेरि कहिलेकाहीँ अथोरिटी भएको स्वेच्छाचारी हुन पनि सक्छ भनेर ठिक बेठिक हेर्नका लागि चाहिँ न्यायपालिका छ, न्यायालय छ।
न्यायपालिका छ
भने यो तिनटा छ नि, यो तिनटाको चाहिँ सँगै बनाउने र यो सबै चेक एन्ड ब्यालेन्समा चलाउनलाई कुनैलाई पनि अटोक्रेट हुन नदिनका लागि यो डेमोक्रेटमा चाहिँ अनि एउटा सिस्टम बनाइएको छ, डेमोक्रेटिक एउटा सिस्टम बनाइएको छ, एउटा विधि बनाइएको छ।
नदिनको लागि बनाइएको छ, बिदाइएको छ,
प्रधानमन्त्रीले गरे पनि न्यायालयले खारेज गरिदिएछ।
न्यायालयले हेर्छ, खारेज गर्दैछ
हिजो हाम्रै इतिहासमा पनि चाहिँ तपाईँको हिजोको निरङ्कुशताका विरुद्ध पनि त न्यायालयले चाहिँ अडान राखेर डेमोक्रेसीका लागि चाहिँ काम गरिदिएछ नि त, बचाइदिएछ नि त,
छ नि। यही संसदलाई पटक पटक चाहिँ अब कोही कसैको अहङ्कारले संसदमाथि भएका आक्रमणलाई अदालतले उठाइदियो,
ओहो रोकिदिएछ नि। तर त्यस्तै चाहिँ के छ भने अब अलिकति कस्तो भयो भने त्यसलाई चाहिँ लुपहोलहरू खोज्ने, त्यहाँ खेल्ने मानसिकता चाहिँ हाबी भयो, जसका कारणले यी चाहिँ अलिकति फङ्सनमा अलिक धमिरा लाग्यो कि यिनीहरूको चाहिँ अलिक यो कार्यक्षमतामा धमिरा लागेको हो।
गर्ने खेल्ने हाबी भयो कार्यक्षमतामा।
तर यो धमिराहरू फाल्दै जानुपर्छ। यसलाई हामीले चाहिँ अलिक कल्चरमा हाम्रो चाहिँ
यो चेन चाहिँ चुस्त दुरुस्त हुने हो भने नि केही पनि हुँदैन, यति राम्रो व्यवस्था हो नि।
केही पनि छैन। डेमोक्रेसी यति राम्रो व्यवस्था हो, यसमा कसैलाई निरङ्कुशै हुन दिन सक्दैन।
तर अब हामी चाहिँ
हजुर
हामीले मैले मत हाल्छु, जनप्रतिनिधि पठाउँछु। अब मत हाल्ने मान्छेको विवेकको कुरा गरौँ न, हामीले चाहिँ नेताहरूका कुरा गऱ्यौँ होइन, उनीहरूले त्यो शक्तिलाई यति धेरै चाहिँ दुरुपयोग गरे होइन, दुरुपयोग गरे ताकि आफ्नो छेउछाउमा अथवा आफू भएको ठाउँमा अरू कोही पनि नआउन् भने झैँ गरी उनीहरूले त्यो दुरुपयोग गरे।
हजुर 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 हजुर
त्यसको परिणति चाहिँ हामीले बेला बेला भोग्दै आइरहेका छौँ, तर त्यो भोग्दै आइरहे पनि त्यो दोहोरिने क्रम रोकिएको छैन होइन।
हो
अब मतदाताको भूमिका, मतदाता पनि त भूमिका हुन्छ होइन।
यो अवस्थामा चाहिँ मतदाताले कसरी चाहिँ सही पात्र को हो होइन भन्ने कुरा छुट्याउने के हो, कसरी हो? तपाईँको आवरण हेरेर हो कि तपाईँलाई चट्ट देखेर हो कि त्यो नजिकको मान्छे यो चिनेको छेउछाउको भोलि काम लाग्छ भनेर हो कि हामीले कसरी छानिरहेछौँ?
अनि यस्तो छ, यसमा चाहिँ अब अलिकति कहिलेकाहीँ प्रभाव छ। हामीले दुईवटा काममा हेरेको देखिन्छ, एउटा प्रभावमा परेको, एउटा लहरको पछि लागेको देखिया अहिलेसम्मको ट्रेनमा। के छ भने एउटा लहर, यो दुइटै चाहिँ खराब हो। हामी लहरमा पनि हुन हुँदैन, प्रभावमा पनि हुन हुँदैन।
प्रभाव
त्यसैले यसमा हेर्नु पर्यो, उसको पहिला त उसको व्यक्तित्व के हो अध्ययन गर्नु पर्यो, उसको व्यक्तित्व, उसको प्रोफाइल चाहिँ अध्ययन गर्नु पर्यो। र अनि त्यसपछि चाहिँ तपाईँको उसको कार्य सम्पादन क्षमता हेर्न पर्यो, उसको अनुभव हेर्न पर्यो, उसको त्यहाँ गएर चाहिँ ऊ बनाउनलाई अब विधि फरक फरक छ। नगरपालिकामा पठाउने मेयरलाई चाहिँ हेर्न पर्ने कुरा र संसदमा पठाउने व्यक्तिहरूको बारेमा हेर्न पर्ने कुरा फरक छ। कानुन बनाउन सक्छ कि सक्दैन, पर्यो भने त्यसले चाहिँ तपाईँको संसदमा चाहिँ आफ्ना आवाज बोल्न सक्छ कि सक्दैन, र आवाज बोल्ने नाममा बोल्छ कि फेरि व्यवहारिक कार्यान्वयन गर्ने गरी बोल्छ, त्यो कुरा पनि हेर्न सक्नु पऱ्यो।
सक्छ सक्दैन बोल्छ,
त्यसको प्रोफाइल हेर्न पऱ्यो, त्यसको योग्यता के हो, क्षमता के हो, अनुभव के हो, कार्यदक्षता चाहिँ कसरी आउन सक्छ भन्ने कुराको चाहिँ अनुभव गर्नु पऱ्यो। अब कहिलेकाहीँ त्यस्तो अध्ययन गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ ठ्याक्कै आफूले सोचे जस्तो नहुन सक्छ, तर हामी लहर र प्रभावमा होइन, कार्यदक्षता, क्षमता, अनुभव सबै कुराहरू चाहिँ उसको आचरण, व्यवहार, समाजमा हिजो चाहिँ उसको नैतिक आचरण थियो कि थिएन, त्यो त के हो भनेदेखि एउटा बानी पनि हुन्छ कि एउटा चाहिँ आफ्नो उसको पहिल्यै चाहिँ तपाईँको उता स्कुलकै सामान्य कुनै चाहिँ सामाजिक भनौँ संस्था बनाएर अथवा गाउँकै सामाजिक संस्थामा चाहिँ हिनाबिना गर्ने खालको बानी छ भने
नहुन सक्छ। बानी छ भने त्यसले त रोक्नु पर्यो, त्यहीँ रोक्नु पर्यो, अगाडि आउन दिनु भएन।
रोक्न पर्यो, त्यहीँ रोक्न पर्यो, त्यो अगाडि आउनै दिन भएन। यस्तो चाहिँ कुराहरू हामीले हेर्न पर्यो। तपाईँको अब फलानाले धेरै खाएको थियो, त्यसले थोरै खाएर के हुन्छ र?
के हुन्छ र?
खाने भने चाहिँ चोर्ने र खाने नियत भनेपछि दुईटा चाहिँ कानुनमा अपराध हुनका लागि नियत र एउटा चाहिँ मनसाय, एउटा कार्य हुन्छ कि
कार्य हुन्छ,
मनसाय भएपछि पनि त्यो त एउटा चाहिँ अपराध भइहाल्यो। तपाईँको फौजदारी उसमा पनि चाहिँ तपाईँको मनसाय थिएन भने आधा छुट हुन्छ नि त, होइन?
हुन्छ, आधा छुट हुन्छ,
कार्य मात्रै थियो, मनसाय थिएन, भवितव्य भयो भने त्यस्तै चाहिँ तपाईँको त्यो मनसाय चाहिँ त्यस्तो हो कि होइन त भन्ने खालको कुरा पनि हामीले हेर्नुपर्छ।
भवितव्य भयो मतदाताको भूमिका।
त्यसलाई चाहिँ त्यो एउटा चाहिँ राम्रै अध्ययन गर्नुपर्छ। हामी चाहिँ लहर र प्रभावमा नपर्ने।
हामीमा सबैभन्दा समस्या चाहिँ कस्तो छ भने जस्तै निर्वाचनको एक हप्ता दुई हप्तामा मात्रै दलहरूले घोषणापत्र ल्याउँछन्, एजेन्डा होइन।
हजुर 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 हजुर।
यो चुनावमा तपाईँले मलाई भोट दिनको लागि किन दिने भन्नेको जवाफ यहाँ छ भनेर त्यो त पहिले ल्याउनु पर्थ्यो होला होइन। अनि हामीले चाहिँ घोषणापत्र हेरेर यिनीहरूले भनेका कुराहरू हेरेर भोट दिने गरेका छैन नि त।
अब होइन, छैन, कसैले नै पढेकै पढ्ने, मलाई अहिले पनि पढ्छन् भन्ने लाग्दैन।
छैन, लाग्दैन होइन।
तर मैले चाहिँ उसको एउटा स्थानीय बेल्जियमको एउटा स्थानीय चुनावमा चाहिँ हेरेको थिएँ मैले। के रहेछ भनेदेखि तपाईँको हाम्रोमा जस्तो जहाँ ततै यस्तो पर्चा फाल्न पाइँदैन, जुलुस धेरै निकाल्न पाइँदैन, निश्चित ठाउँमा गएर टाँस्ने रहेछ। ठुलो हलमा चाहिँ तपाईँको एउटा छलफलकै ककस कार्यक्रम राख्ने, उम्मेदवारले एजेन्डा प्रस्तुत गर्ने, उनीहरूले प्रश्न सोध्ने,
प्रस्तुत गर्ने, सोध्ने,
अनि त्यसपछि उम्मेदवारहरूले त्यसको चाहिँ जवाफ दिने।
जवाब किन दिने, किन बनाउने,
किन दिने त? त्यसो भए तँलाई मेयर किन बनाउने, सांसद किन बनाउने, प्रधानमन्त्री किन बनाउने, त्यो कुरा चाहिँ तपाईँको सोधिसकेपछि उसले जवाफ दिन्छ। चित्त बुझ्ने नबुझ्ने हुन्छ, चित्त बुझ्नेलाई मतदान गर्ने।
गर्ने हो।
अब हाम्रो चाहिँ कस्तो भयो भने लहरमा चाहिँ हामी चाहिँ अब त्यो त्यतातर्फ पनि नदिने, अनि लामो पनि लामो भयो पिरियड पनि तपाईँको 6 गते यो उम्मेदवारहरूलाई पनि हैरानी भइसक्यो, सर्च पनि हुन्छ सारा कुरा चाहिँ।
लामो भयो, कसरी थेग्ने हो?
तपाईँको यो 6 गतेदेखि 21 गते, माघको 6 गतेदेखि 21 गतेसम्मको चाहिँ फागुन 21 गतेसम्मको चाहिँ मनोनयनको त्यो सारा चाहिँ समय अवधिसम्म वास्तवमा चाहिँ यो लामो समय पनि छ।
21 गतेसम्म, फागुनको 21 गतेसम्म त्यो मनोनयन दर्ता भएर त्यो अवधिसम्म लामो अवधि पनि
तर यो अलिकति 6 गते भएपछि एटलिस्ट चाहिँ तपाईँ जब 6 गते मनोनयन दर्ता भयो नि, कमसेकम त्यसको 15 दिनभित्र चाहिँ प्रतिज्ञापत्र, घोषणापत्र ल्याउनु पर्थ्यो।
ल्याइसक्नुपर्ने थियो ताकि चाहिँ सहजै त्यो मतदातासम्म पुगेर कम्तीमा त्यसमा नि मन्थन होस् के
तै पनि पढ्ने गरे त जस्तो चाहिँ पहिला सरी अपमान मैले कसैलाई गरे होइन, क्षमा चाहन्छु म। मतदाताहरूले पढेर मतदान गर्ने गरे जस्तो त लाग्दैन, तर यसपालि पढ्नु होला भन्ने अनुरोध छ मेरो।
अनुभव होइन।
हजुर
त्यही त यसमा चाहिँ त्यो भनेको यो प्रसङ्ग उठाउनुको कुरा के भने जस्तै त्यो मान्छे के हो, उसको व्यक्तित्व के हो, उसले जानेको कति छ, बुझेको कति छ भन्ने कुरा पनि त उसको एजेन्डामा आउँछ होला होइन। त्यो चयन गर्नेको लागि एउटा आधार त हो नि, तर हामी मतदाताहरू पनि त्यसमा हेलचक्राइ गर्छौँ अनि फेरि लहरमा हुने परिणामले के अरे दिने त्यही हो।
हजुर हजुर हजुर, त्यसले स्थायित्व दिन सक्दैन।
अहिले जस्तै दलहरू उनीहरू विभिन्न ठाउँमा गए, सभा गरे, आफ्ना घर दैलो गरे, अनेक गरे, दुनियाँ गरे होइन, पुरानाले गरे, नयाँ गरे, यिनीहरूले गरिरहेका गतिविधिहरू, उनीहरूले भनिरहेका कुराहरू, उनीहरूले दिइरहेका आश्वासनहरू यस्तो लाग्छ क्या, म यहाँ पुल बनाइदिन्छु भन्छ, म यहाँ पोखरी बनाइदिन्छु भन्छ, यहाँ म बाटो बनाउँछु भन्छ, यहाँ म आयो भने यस्तो भन्छ।
हजुर हजुर,
त्यो त नीति बनाउने ठाउँमा जाने मान्छेहरूले त नीति बनाउने होला नि। उनीहरूले किन यसरी एउटा मेयरले, त्यो त स्थानीय तहको मान्छेले भन्ने होला नि, गाउँपालिकाको अध्यक्षले भन्ने होला नि, यहाँ पुल छैन पुल बनाउँछु, यहाँ कुवा छैन कुवा बनाउँछु, यहाँ चाहिँ बाटो छैन बाटो बनाउँछु। त्यो त नीतिगत रूपमा नीतिगत त्यो व्यवस्था त्यो गर्ने होइन, नीतिलाई त्यो हुनुपर्ने होइन र?
ओ यस्तो भयो नि त,
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
सबैले त्यही भन्ने, त्यो नभन्ने हो भने भोटै नपाउने परिस्थिति भएको भएर होला। किनभने अब यहाँ अलिकति क्याटेगोरी छुट्याउनु पऱ्यो। कहिलेकाहीँ अब एउटाले भनेन भने अर्कोले भनिदिएला, यो होइन, एउटा पार्टीको एउटा उम्मेदवारले भनेन भने अर्को पार्टीकाले म कुवा बनाइदिन्छु, यहाँ बाटो बनाइदिन्छु, त्यो भएर सबैले भने हो। तर एउटा कुरा के हो भने यहाँले भने जस्तै त्यो कुवा बनाउने कुरा, त्यो बाटो यहाँको हाइवे यो 6 लेनलाई 8 लेन के अरे यो के अरे दुई लाइनकोलाई 2 लेनलाई 6 लेन बनाउँछु, 4 लेन बनाउँछु, यो नीति बनाउनलाई म प्रयास गर्छु, यो बाटो यो बनाउनलाई म केन्द्रीय चाहिँ तपाईँको रातो किताबमा राखेर म काम गराउँछु, गराउनलाई प्रयास गर्छु।
4 लेन बनायो, 6 बनायो, प्रयास गर्छु।
अब यो सबै तपाईँहरूलाई मैले अघि नै भने तपाईँहरूलाई सुरक्षित गर्नका लागि चाहिने जे जे हुन् म नीति बनाउँछु भन्ने नै हो कमिटमेन्ट गर्ने।
संसद चाहिँ हामीले अगाडि नै भन्यौँ कि कानुन बनाउने थलो, नीतिहरूमा शास्त्रार्थ गर्ने ठाउँ, यो ठिक छ, यो ठिक छैन, यो यसकारण ठिक छ, यो यसकारण ठिक छैन, होइन?
हो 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 हो
तपाईँले आफ्नो क्षेत्रका कुराहरूलाई त्यहाँ नीतिमा रूपान्तरण गर्नको लागि प्रयास गर्ने ठाउँ होला
हो, त्यो क्षेत्रलाई आफ्नो आफ्नो उसलाई चाहिँ तपाईँको त्यो जिल्लालाई त्यो क्षेत्रलाई केन्द्रसँग जोड्ने काम मात्रै हो कि उसको फेसिलेसन गर्ने मात्रै हो।
भन्ने काम हो।
अब अरू यत्रो स्थानीय सरकार बनिसक्यो, सारा बजेटको स्रोत त्यहीँ छ, त्यो भइसकेपछि अब अहिले पनि त्यही त त्यही भनेर भोट मागेको देखिराखेको छ।
त्यही छ, त्यो त क्षेत्राधिकारको कुरा नि होइन।
क्षेत्र अधिकारको अब के भन्ने, मेयर त्यहाँ गएर बाटो बनाएपछि त्यहाँको चाहिँ बाटो मेयरले भोलि के भनेर भोट मागे नि?
मेरो के हो
एकै ठाउँमा प्रदेश सांसद जाने त्यही भन्ने, सङ्घको सांसद जाने त्यही भन्ने, पालिकाको चाहिँ वडा अध्यक्षले त्यही भन्ने, वडा सदस्यले त्यही भन्ने, मेयर उपमेयरले त्यही भन्ने, अथवा अध्यक्ष उपाध्यक्षले त्यही भन्ने।
त्यही भने।
यो अलिकति अब कहिलेकाहीँ सबैले एउटा सल्लाह गरेर हाम्रो यो हो, हाम्रो चाहिँ वे आउटी हो, यो कसैले पनि नभन्ने भनौँ भने चाहिँ भोलि छुट्ला, नभए फेरि चाहिँ एउटाले मात्रै भन्दा पछि परिन्छ भनेर यो सबैले भन्ने भइरहेछ।
यसमा चाहिँ जस्तै पोलिटिकल लिट्रेसीको कुरा नि, जस्तै त्यो राजनीति गर्छु भन्नेहरूमा नि उत्तिकै हुनु पर्यो, र फेरि त्यो म कसका लागि गर्ने भन्नेहरूलाई पनि त्यसमा उनीहरू पनि, जस्तै हामीले मतदाताको कुरा गर्दा मतदाता पनि त सचेत र सजग अथवा यो कुरामा चनाखो हुनु
हो, हजुर हजुर। अनि उहाँले प्रष्ट भन्नु पऱ्यो, तपाईँहरूले मतदाताले पनि, किनभने अब उहाँ अपेक्षा गर्न भएन क्या त्यो कुरा चाहिँ, किनभने यो होइन, उहाँले कुनै भनौँ उम्मेदवारले भन्यो भने पनि तपाईँको यो काम होइन, फलानु फलानु नीति बनाउनु पऱ्यो, हाम्रो स्वास्थ्यको चाहिँ यो खालको ग्यारेन्टी हुने व्यवस्था गरिदिनु पर्यो, शिक्षाको यो खालको व्यवस्थाको ग्यारेन्टी हुने व्यवस्था गरिदिनु पर्यो।
भएन। गर्नु पर्यो।
यहाँ चाहिँ तपाईँको नीति बनाइदिन पर्यो। यहाँ चाहिँ त भोलि वृद्धहरूलाई चाहिँ सामाजिक सुरक्षा के हो, अपाङ्गहरूको सामाजिक सुरक्षा के हो, त्यो खालको चाहिँ एउटा नीति बनाइदिन पर्यो।
सामाजिक सुरक्षा के हो
त्यही नीति अनुसार चाहिँ हामीलाई चाहिँ सुरक्षित गरिदिन पर्यो भनेर मतदातालाई नै भन्नु पर्यो। त्यो खालको हामीसँग पनि चेतना छैन। र अहिले चाहिँ के छ भने धेरै अब यो टेक्नोलोजीले चाहिँ हामीले धेरै कुरा देख्यौँ बाहिरका,
देख्यौँ,
हामी यहाँ छौँ देख्न उहाँ देख्यौँ, त्यसले गर्दाखेरि सन्तुलन मिलिरहेको छैन,
हो, मिलिरहेको छैन। महत्वाकांक्षा नि उहाँको भयो होइन, हाम्रो स्रोत साधन त्यसको लागि चाहिने सबै कुराहरू पनि त्यहाँ पुग्ने छैन, तर चाहना महत्वाकांक्षा त्यहाँ छ।
भयो छैन, त्यहाँ छ
अनि भोट माग्न जाने मान्छेले पनि त्यही भन्छ, म त्यहाँ पुऱ्याउँछु भन्छ,
भन्छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो मेल खाइरहेको छैन, सन्तुलन बिग्रिरहेको छ, सन्तुलन बिग्रिरहेको छ।
मेल खाइरहेछ, बिग्रिरहेछ।
हाम्रो यो सबै कुरालाई चाहिँ हाम्रो भूराजनीतिक परिस्थिति, अन्तर्राष्ट्रिय सम्बन्ध, यी सबै कुरालाई ख्याल गरेर हाम्रा घोषणापत्र, हाम्रा शासन प्रणालीहरू, हाम्रा चाहिँ नीतिहरू भन्नुपर्छ।
अब हामी अन्तमा छौँ। अन्तमा म फेरि त्यो पुरानै कुरालाई दोहोऱ्याएर बिट मार्ने प्रयास गर्छु होइन।
हजुर
हामीले यति कुरा गरिरहँदा यो निर्वाचनको उद्देश्य, लक्ष्य अथवा यसले दिने, यसले नयाँ बाटो दिन सक्ला कि नसक्ला, हामी यति बेर कुरा गरिरहँदा, जस्तै भदौ 23-24 पछाडि हामीले थुप्रै समय गुजार्यौँ होइन, 6 महिनाको अवधि गुजार्यौँ।
हजुर हजुर हजुर
यसबिचमा चाहिँ दलहरू जो आजसम्मका सबैभन्दा ठुला स्टेक होल्डर भनिएका दलहरू होइन, उनीहरूका प्रयास अभ्यास अनि त्यसपछि नयाँ भनिएका होइन, अब हामी विकल्पको रूपमा हामी छौँ भनेर आएका उनीहरूका केही गतिविधिहरू पनि हामीले निहालेका छौँ नि त।
हजुर हजुर हजुर
अनि फेरि त्यो माग गर्ने समूह, त्यो पुस्ताको कुराहरू पनि हामीले हेरिरहेकै छौँ होइन।
हजुर हजुर
यसले हाम्रा औसतका निर्वाचनभन्दा यो निर्वाचनले दिने परिणाम फरक होला कि नहोला भन्ने कुराले नै तात्विक असर गर्ला होइन, फरक होला कि नहोला?
हजुर हजुर। अब म चाहिँ अहिले पनि आशंका नै गर्छु, जस्तै किनभने यस्तो देखियो हामी कस्तो खालको निर्वाचन प्रणाली डेमोक्रेटिक यो जुन हामीले वे कस्तो अवलम्बन गऱ्यौँ भने अहिले पनि कसैको पनि बहुमत आउँदैन, कहीँ न कहीँ कसै न कसैसँग चाहिँ हामीले साझेदारी गर्नुपर्छ, गठबन्धन गर्नै पर्छ।
आउँदैन, साझेदार गर्नुपर्छ, पर्छ,
गठबन्धन नगरिकन चाहिँ जान हामीसँग गठबन्धनको कल्चरमा पनि के गर्नु पर्यो भने नीति, कार्यक्रम, योजनासहितको गठबन्धन हुनु पर्यो।
हुनु पर्यो।
र यो पद बाँडेर तपाईँको अब सुरुमै अहिले त के भयो भने हुन त अचम्म चाहिँ अब यो उसमा चाहिँ के भएको छ भने सुरुमै चाहिँ त सभापति हुने, अब ऊ प्रधानमन्त्री हुने, ऊ हुने, यो फलानु प्रधानमन्त्री होइन भनेर आएको छ। खास चाहिँ यो त्यो छ, त्यो फेरि त्यहाँसम्म भोलि प्रधानमन्त्री पुग्ने कि नपुग्ने।
नपुग्ने,
र अनि अहिलेको जुन आएको छ, जुन मोडालिटीमा चाहिँ बाहिर बाहिर चाहिँ मतदाताहरूसँग पुग्ने बेलामा जुन खालको चाहिँ एउटा प्रवृत्ति देखिएको छ नि, यसले संसदमा गएपछि पनि त्यो प्रवृत्ति दोहोरिने खालको देखिन्छ।
देखिन्छ, देखिन्छ,
र यो संसद फेरि 5 वर्ष फेरि पुर्याउन सकिएन भने के हामीले चाहिँ खालि आवधिक निर्वाचनलाई पनि नपुर्याएर जहिले पनि चाहिँ तपाईँको अर्ली इलेक्सन गर्ने त, मध्यावधि गर्ने त? तर के अहिले निर्वाचन भइसकेपछि हामीले कल्चर देखाउन सक्नु पर्यो।
सक्नु पर्यो।
र यसलाई चाहिँ तपाईँको अहिले धेरै दलहरूको प्रतिनिधित्व हुँदैछ संसदमा, धेरै दलहरूको प्रतिनिधित्व हुँदैछ।
संसदमा
विगतको चाहिँ संसदमा भन्दा यो संसदमा धेरै दलहरूको प्रतिनिधित्व हुन्छ। तर त्यहाँ संसदीय मर्यादा, मूल्य, मान्यतालाई आत्मसात नगरेर आफ्नो महत्त्वाकांक्षा र अनि आफ्नोलाई आफ्नो इगोलाई मात्रै प्रस्तुत गर्ने गरी गइयो भने यो संसद पनि 5 वर्ष नपुग्न सक्छ। त्यसैले
दलहरूले उनीहरू आफैले भन्ने गर्छन् अप्राकृतिक गठबन्धन भयो भन्छन् नि, कतै ढङ्गबाट मिल नखाने जस्ता समूह एकै ठाउँमा भयो भने त्यस्तो भनिने होला होइन, त्यो चाहिँ फेरि दोहोरिने होला।
अब यो अप्राकृतिक अनि यस्तो छ, यो त हिजो भन्ने गरेको त के छ भने आफूले चाहे जस्तो भयो प्राकृतिक, आफूले नचाहे जस्तो भयो अप्राकृतिक।
अप्राकृतिक बनाउने
एउटा साझा एजेन्डा बनाउने, एजेन्डा मिलेर चाहिँ त्यो गतिसम्म पुग्न सकिने खालको एउटा वेमा गतिले गन्तव्य तय गर्ने खालको चाहिँ भयो भने एउटा चाहिँ एजेन्डाका आधारमा
उनी त त्यो त अवश्य जरुरी नै भयो, किनभने सरकार बनाउनको लागि त्यो देखिन्छ, त्यो सङ्ख्या त्यो गणित पुर्याउन नि त्यस्तो गर्ने।
जरुरी नै भयो, किनभने सरकार बनाउनै पर्यो, बहुमत चाहियो। त्यसैले चाहिँ किनभने हामी चाहन्छौँ यसले संसदीय मूल्य मान्यता, संसदीय चाहिँ अभ्यासलाई चाहिँ आत्मसात गरेर संसद बनोस्।
मर्यादा गरोस्,
त्यो मर्यादा कायम राख्ने माननीय सांसदज्यूहरू निर्वाचित भएर आउनु, उहाँहरू आउनु, त्यो शुभेच्छा छ।
निर्वाचित होउन्, निर्वाचित होउन्, आउन्,
यो लामो समयसम्म यो संसद 5 वर्ष टिकोस्, जनताको समृद्धिको एउटा खाका लिएर जाने चाहिँ सरकार बनोस्।
ठिक होस्,
नागरिकले चाहिँ आफूलाई नेपाली भएको नेपालमा मेरो भविष्य सुरक्षित छ, म यहाँबाट चाहिँ मेरो स्वास्थ्य सुरक्षित छ होइन, अथवा मेरो शिक्षा चाहिँ सुरक्षित छ, मेरो बालबच्चाहरू सुरक्षित छन् भन्ने वातावरण बनोस्, एउटा समुन्नत नेपालको चाहिँ खाका कोरियोस् भन्ने कुराको शुभेच्छा व्यक्त गर्न चाहन्छु।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
चयन गर्दैछौँ, मतदान गर्नको लागि पर्खाइमा छौँ होइन। कसलाई मतदान गर्ने भन्ने बेला अथवा त्यसभन्दा पहिले हामीले कस्तो मान्छेलाई चयन गर्ने भन्ने कुरा हामीले हाम्रो जिम्मेवारी पनि हुन्छ। त्यो विवेकसम्मत निर्णय गर्ने बेला हो यो। यही सन्दर्भ सेरोफेरोमा हामी यही विषयमा कुराकानी गऱ्यौँ र यसै संवादसँगै आजको लागि यो निर्वाचन विशेष यो संवाद यति नै। हामीसँग हुनुहुन्थ्यो डाक्टर गंगाधर अधिकारी। उहाँ चाहिँ विशेष गरेर अधिकार क्षेत्रमा दखल र नागरिकका आवाजलाई दलहरूले यसरी बुझ्नुपर्छ भनेर त्यो आवाज मुखर गर्ने मध्येको एकजना हुनुहुन्थ्यो। उहाँसँगैको संवादसँगै आजको संवाद सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
Extreme Energy Drinks presents AP1 Nirvachan Bahas. Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.